हेलो, नमस्कार नमस्कार सम्पूर्ण मेरा मित्रगणहरूलाई। र आज चाहिँ म यहाँ हेर्न सक्नुहुन्छ एकदम जङ्गलघारीमा आइरहेको छु। तर यो चाहिँ जङ्गलघारी चाहिँ होइन, यो चाहिँ मेरो सुन्तला बारी आएको। अनि रोपेको धेरै साल बादमा, कमसेकम 6-7 साल बादमा सुन्तला फलेछ, फल्नु स्टार्ट भएछ। अनि अघि हाम्रो वीरेन भाउजूले, उर्मिला भाउजूले भिडियो हाल्नुभएको थियो, अनि त्यही भएर चाहिँ म हेर्नु आएको। अब मेरो सुन्तला बारीमा सुन्तला कतिको फलेछ भनेर म तपाईँहरूलाई देखाउँदैछु, हेरिदिनु होला। ल है साथीभाइ हो, यहाँ हेर्नुहोस् है, सुन्तला चाहिँ यसरी फलेको छ है।
अलि टाढो, अलि टाढोबाट।
योपालि चाहिँ अलिक ठुल्ठुलै पनि फलेछ। यो चाहिँ नरबोट हो। यो चाहिँ भनौँ न सेकेन्ड टाइम जस्तो फल्दै गरेको हो। लास्ट इयर पनि फलेको थियो, तर एकदमै सानो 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 फलेको थियो। अन्त योपालि चाहिँ अलिक ठुल्ठुलो फलेछ है यहाँ। अब यो ओह्रालो पुरै सुन्तला बारी सुन्तला बारी छ। यो यतापट्टि पनि, यहाँ तलसम्म पनि सुन्तलै हो। यो पनि यता पनि सुन्तला बारी नै छ। यहाँ कमसेकम मैले यहाँनिर 100 बोट सुन्तला लगाएको छु होइन। 100 बोट सुन्तला लगाएकोमा योपालि नभनेको नि 15-20 झ्याङले चाहिँ सुन्तला फलेछ। यहाँ हेर्न सक्नुहुन्छ। एकदमै खुसी छु आज म, धेरै साल बादमा आफूले रोपेको सुन्तलाले फल्दाखेरि एकदमै खुसी भइरहेको छु। यो सुन्तलाको हाम्रो बोट बिरुवाहरू चाहिँ सबै यहाँ उर्मिला भाउजूहरूले हेरिदिनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। म आज एकदमै खुसी भइरहेको छु क्या। यो चाहिँ आफ्नै हातले रोपेर सुन्तला यसरी फल्नु भनेको चाहिँ खुसीको कुरा हो। र हाम्रो यो हाई अल्टिट्युडमा पनि सुन्तला फल्नु भनेको चाहिँ एकदमै मलाई खुसी लागिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, कम्ती कम्ती पातला पातला भए पनि फलेको छ बिचरा। यो चाहिँ अम्बकको बोट, यो पनि झन्डै झन्डै सुन्तलाभन्दा एक साल पछाडि रोपेको मैले, र यो पनि निकै ठुल्ठुलो भएछ। ओइ यहाँ फलेछ पनि है अम्बक त एक दुईवटा त। त्यहाँनिर फलेको छ, तर यहाँ घामको रिफ्लेक्सन उल्टा परेर छैन।
तलतिर फलेको रहेछ नि त।
यी सुन्तलाको बोट चाहिँ दामी भएको छ।
तल पनि फलेको छ।
यी यहाँ चाहिँ दामी फलेको रहेछ है सुन्तला चाहिँ।
उँधो पनि फलेको
सुन्तला चाहिँ यहाँ चाहिँ दामी फलेछ। आमामामा दामी खुसी लाग्यो है मलाई, एकदमै खुसी छु म चाहिँ। यहाँ हेर्नुहोस् न, यहाँनिर अब यो यत्तिको हाई अल्टिट्युडमा सुन्तला हुनु भनेको चाहिँ एकदमै दामी खुसीको कुरा हो। यी
यहाँ चाहिँ अलिक खुल्ला पनि रहेछ नि।
वाउ, यहाँ हेर्नुहोस् है साथीभाइ हो, नुपुको खेती। रन्जित, वाउ, यहाँ हेर्नुहोस् न, ऊ ह्याप्पी नि हो रन्जित, म खुसी भएँ।
त्यो जतिको हेर्छु तल। ए आइज आइज।
आफ्नो हातले रोपेर यसरी सुन्तला फलेको अब कस्तो चाहिँ होला। अब यो रोप्दाखेरि चाहिँ नि दोर्जे म हो थियो हो, अन्त को पनि थियो, निश्चल पनि थियो, निश्चल म दोर्जेहरूले रोपेको।
माथि पो झारेको थियो है।
वा लु हेर्नुहोस् है, अब राङबाङमा पनि मैले हरेक भिडियोमा भन्ने गर्थेँ नि, राङबाङमा पनि अब खेतीको प्रचुर सम्भावनाहरू छ, नयाँ नयाँ खेती गर्नुपर्छ भनेर। हेर्नु न, आमामामा यस्तो खुसी लाग्यो मलाई आज। अब यत्तिको हाई अल्टिट्युडमा चाहिँ अब यत्तिको सुन्तला हुनु भनेको त ठुलो कुरा हो यो क्या। एकदमै खुसी छु म चाहिँ। ल धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु हुने मेरो महानुभावहरूलाई, र कमेन्ट गरिदिनुहोस्।
प्रायः प्रायःले फलेकै छ छनु चाहिँ।
प्राय प्राय एउटा दुइटा चाहिँ फलेको रहेछ हौ है।
ऊ तलसम्म हो नि, ऊ तलसम्म, ऊ यहाँ तल तलसम्म यस्तो जङ्गलघारीमा। यो फेरि यो चाँप छ नि हो रन्जित, यो चाहिँ मैले आफै उमारेर हो, हाम्रो घरमुनिपट्टि चाँप थियो नि, त्यो चाँपको बिरुवा हो नि यो।
हजुर हजुर हजुर, योहरू
अँ आफै उमारेर। उहाँ हेर, यहाँ त झन् ठुल्ठुलो रहेछ ओ रन्जित सुन्तला।
सुन्तला ठुल्ठुलो छ त्यो, कम्ती छ तर ठुलो छ।
अँ ऊ दामी भएछ। ल एक दुईवटा चाहिँ यो सुन्तला चाहिँ अब छेसम्म चढाउनुको लागि टिप्दैछु हो।
छेसम्म जान्छ होइन।
ल है, प्रकृतिले दिएको चिज यो केही एक दुईवटा चाहिँ। ल पहिला चाहिँ यो भगवान्को लागि है।
ऊ यो माथिको ठुलो, त्यो दुईवटा टिप्नु न माथिको, ऊ त्यो र यताको, अँ त्यो पनि, ऊ त्यो दुईवटा।
ऊ त्यो यो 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 पहेँलो पहेँलो भएको त टिप्दा हुन्छ होला है।
अँ होइन, अब यो प्रकृतिले दिएको चिज फेरि यसरी लगेन भने त भएन नि त।
यो भनेको यो
अँ ज्यादा नतान्नु फेरि। हौ त्यो र त्यसकै तपाईँको हातको माथिल्लोपट्टिको।
यहाँ
त्यता पो कन्सन्ट्रेट भयो कि यहाँ। ऊ यहाँ माथि पनि दुईवटा दामी ठुलो रहेछ दुईवटा।
ल होसमा अलिक त हेर्नु पछि टिपौँला यहाँ।
ल है,
ए यत्रो यत्रो भयो भने फलेकै हो।
आइट फलेको नि, मेहनत मतलब गरेको त होइन। ल
बहुत सालको बादमा टिप्न आइयो, खुसी लाग्यो। अम्बक पनि फलेको रहेछ नि। यो चाहिँ अम्बकको बोट, यो मिरिकबाट लिएर रोपेको मैले।
चाहिँ खासै मैले अलि हजुर टिपाई
मिरिकमा त्यो बजारमा बेच्नु ल्याउँछ नि यहाँ है, यो बोट चाहिँ है।
हजुर माथिको पनि दामी छ।
तर मल चाहिँ हिल छ नि हौ है,
छ नि, पानीको मात्रै दरकार। ल जाउँ त त्यसो ल।